हेर्नु त साथी, बर्खा लाग्यो अब चाहिँ। हेर्नु त, यतातिर हाम्रोतिर चाहिँ ठुटामा च्याउहरू पलाउनु थाल्यो है साथीहरू। हेर्नु त कस्तो राम्रो पलाइरहेछ नि। अनि सबैजनालाई गुड मर्निङ है। अनि आज चाहिँ अझ यहाँ घर मासतिर बहिनी एउटा यहाँ मासतिर तलतिरको बहिनीको घरमा नि कस्तो मजाले च्याउ पलाएको छ है। सबैजनालाई हेर्नु त च्याउ कस्तो मजाले, हेर्नु त कस्तो मजाले पलाएको छ। अहिले चाहिँ बर्खा त लागिहालेको त छैन, त्यही पनि यस्तो ठुटामा च्याउ उम्रिरहेको छ। यो चाहिँ खाने च्याउ अरे है। हेर्नु न कस्तो मजाले उम्रिरहेछ। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज यो ठुटे च्याउ देखाउँदैछु है हजुरलाई फोटो भिडियो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। मेरो चाहिँ त ठुटे च्याउ अरे, ठुटे अरे मुङ्ग्रे च्याउ के भन्छ तपाईँहरू चाहिँ, तपाईँहरूतिर चाहिँ के भन्छ यो च्याउलाई? यो च्याउलाई कस्तो राम्रो छ हेर्नु न। वाउ, यसको अब यो भरे सब्जी, अब खाने सब्जी, यसकै सब्जी हुन्छ होला अरे क्या। कस्तो छिपिसक्नु आँटेछ हौ, हेर्नु न गाइस, त यो छिपिसक्नु आँटेछ। अब यसको मर्मत हुन्छ है। तपाईँहरूले खानुभएको छ छैन यो च्याउ, यस्तो ठुटामा पलाएको च्याउ? यो चाहिँ कदमको ठुटामा पलाएको है, कदमको ठुटामा है। हेर्नु न कति राम्रो पलाइरहेछ। अस्ति 2-4 दिन पानी परेको थियो, त्यो भएर पनि हेर्नु कति मजाले बर्खा चाहिँ लागेको छैन, लागिहालेको छैन, तर कस्तो मजाले फलिरहेछ नि नि। कस्तो राम्रो क्या। म चाहिँ एउटा टिपेर देखाइहाल्छु ल अहिले नै। ए कस्तो राम्रो हेर्नु त,